यो भिडियो हेर्नुभयो भने चाहिँ भातसँग खाने विचार गरेको हुनाले अलि बढी नै हाल्नु पऱ्यो, किन भनेपछि सुक्खा भयो भने भात खाइँदैन नि, हल्का हल्का ग्रेभी हुनु पऱ्यो।
उहाँलाई धेरै तर
ग्रेभीको लागि चाहिँ नुन अलि बढी हाल्नुपर्छ साथीहरू है। अब यसलाई म यसरी चला। ल आज पनि हाम्रो घरमा बङ्गुरको मासु पाक्दैछ साथीहरू है। भिडियो मन परेमा लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिनु होला है। म फर्स्ट यसमा प्याज हाल्दैछु, प्याज हाल्दैछु है। अब हाम्रो गाउँले, म गाउँले भन्दा पनि अब मेरो तरिकाले पकाउँदैछु मासु होइन। यो चाहिँ प्याज भयो साथीहरू। अनि यो चाहिँ अब म टमाटर हाल्दैछु। यो चाहिँ मासु। आज पनि मैले मासुको ग्रेभीसँग भात खाने विचार गरेको छु होइन। काहीँ गल्तीहरू भएमा प्लिज कमेन्ट गरिदिनु होला है। फर्स्ट फर्स्ट युट्युब च्यानलमा भिडियोहरू बनाएर हाल्दैछु होइन। अलिअलि त कटिबुटी भइहाल्छ नै होइन, तर हजुरको सल्लाह सुझावले मलाई फेरि अर्को मौका दिनेछ। अब यसलाई राम्ररी पाक्न दिनु पऱ्यो टमाटरलाई, किनभने नत्र हुन त माछामा बासाउला भन्नु हुँदैन होइन, यसलाई मासुलाई राम्ररी पकाउनुपर्छ। माछा होइन मासु साथीहरू। भिडियो चाहिँ मेरो बुढा खिच्दै हुनुहुन्छ है। मासु चाहिँ हेर्नुहोस्, यो के को मासु बनाउनेलाई अब बङ्गुरको मासु हो साथीहरू होइन। एकदम चर्पी पनि छैन, अलिअलि चर्पी हालिदिनु भएको छ। छाला पनि कमै युज गर्नुभएको छ होइन, धेरै छाला मन पर्दैन, चर्पी पनि मन पर्दैन। ल म चाहिँ अब मासु हाल्दैछु साथीहरू है। मासु हाल्ने यसमा यसो मजाले चलाउँछु। तर म चाहिँ मसला चाहिँ लास्टमा मतलब पछि हाल्छु है मसला। यसलाई राम्ररी पाक्न दिन्छु। अब त्यसपछि म नुन युज गर्छु, नुन हाल्छु है। अनि त्यसपछि राम्ररी पाक्छ, यो पाक्दै गर्छ। अनि म आरामले मसलाहरू पिसेर अनि यसलाई पछि हालेको मसला हालेको पनि म देखाउँछु हजुरहरूलाई।
बङ्गुरको मासु पनि पुरा सेतो छ, यो धोएको होइन है साथीहरू, फेरि यो एकदम खानेर दिएको, एकजना राम्रो पसले दाइ हुनुहुन्छ, खानेर दिएको राम्रो मासु।
हामीलाई बोसो खास मन पर्दैन, अनि त्यही भएर उहाँले हामीलाई अलि स्पेसलै मासु दिने गर्नुहुन्छ। उहाँलाई धेरै खुसी लाग्छ, उहाँ दाइलाई धेरै धेरै धन्यवाद छ है यस्तो मासु दिनुभएकोमा। एकदम यदि उहाँले पनि यो भिडियो हेर्नुभयो भने चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद छ। अब म चाहिँ यसमा नुन हाल्छु है, स्वाद अनुसार नुन हाल्ने। आफूले कतिको खानुहुन्छ होइन, कोही बढी खानुहुन्छ कोही कम खानुहुन्छ। अब हामीले चाहिँ भातसम्म खाने विचार गरेको हुनाले अलि बढी नै हाल्नु पऱ्यो, किन भनेपछि सुक्खा भयो भने भात खाइँदैन नि, त्यही भएर हल्का हल्का ग्रेभी हुनु पऱ्यो। ग्रेभीको लागि चाहिँ नुन अलि बढी हाल्नुपर्छ साथीहरू है। अब यसलाई म यसरी चलाउँछु, यो मजाले पाक्छ आगोले होइन, मन्द आगोमा। तर साथीहरू है, हाम्रो गाउँतिर दाउराहरूको कमी छैन, त्यही भएर हामी ग्यास युज गर्दैनौँ। ग्यास पनि छ घरमा छन त, तर पनि ग्यासमा भन्दा पनि दाउरामा पकाएको खाना चाहिँ धेरै स्वादिष्ट हुँदो रहेछ क्या साथीहरू होइन। मैले सही भने कि गलत भने हजुरहरूले पकाएर खाने मान्छेलाई थाहा होला होइन। सही भएको भए पनि राम्रो कमेन्ट गरिदिनु होला। अब स्वादिलो हुँदैन भने पनि हजुरको कुरा हो है। अब यसलाई म यस्तो छोपिदिन्छु। अब चाहिँ म मसला पिस्न जान्छु। मसला पिसेर आइसकेपछि साथीहरू म चाहिँ पछि हजुरलाई हालेको पनि भिडियो चाहिँ देखाउनेछु है।
चाहिँ म यसमा मसला हाल्छु। कस्तो भयो त मासु हेरौँ है।
मैले अघि तेजपत्ता हाल्न भुलेँ है साथीहरू, अहिले युज गर्छु। अब चाहिँ यसमा मसला हाल्छु है साथीहरू। अब यसमा मसला गयो। अब यो चाहिँ मसला चाहिँ राम्ररी भुट्नु पर्यो। चट्ट यसलाई सुप बनाएर हल्का ग्रेभी ग्रेभी टाइपमा अनि चराम चराम भातसँग खाइन्छ हो साथीहरू। साँझको समय हो होइन, साँझ पर्दैछ, हाम्रो साँझको खाना तयार हुँदैछ। आज हाम्रो खाना भनेको मासु ग्रेभी र भात छ है साथीहरू। हामी सिम्पल सादा खानाहरू खान्छौँ, गाउँले मान्छे हो हामी। हजुरले माया स्नेह र राम्रो गरेर राम्ररी च्यानल ग्रो भयो भने साथीहरू होइन, बिस्तारै बिस्तारै सबै चिज परिवर्तन हुँदै जानेछ। अब त्यो त हजुरको हातको कुरा हो। ल अब यसलाई चाहिँ म मन्द आगो लगाएर छोपिदिन्छु है। अब केही छिनपछि म हजुरलाई खाएको भिडियो पनि देखाउँछु होइन, हेरिदिनु होला है। ल त ल साथीहरू है, म चाहिँ मासु बनाएर पनि ग्रेभी ग्रेभी छ मासुहरू हेर्न सक्नुहुन्छ हजुरले है। कति मस्त बनाएको छ, हेर्नुहोस् यसो मस्त बनाएको छ। यो हेर्नुहोस् छाला कति राम्रो छ, यहाँनिर निम्बु छ। सादा खाना, हामीहरू सादा खाना खान्छौँ होइन, धेरै उ छैन हाम्रोमा। ल त हजुर साथीहरू, सब्जी रेडी भइसक्यो, मासु ग्रेभी है। म चाहिँ खान्छु, यता चाहिँ छोरो छ, त्यता चाहिँ छोरी छ।
यिनीहरूले त मासुै खाँदैन।
अब आज चाहिँ खान्छु भनेर आएछन् है। ल त साथीहरू है, ल त है, दामी छ हौ, बेस्ट। ल त फाइनली
भिडियो नै फोटो
खाँदै हुनुहुन्छ है। यता हेर्नुहोस्, आज चाहिँ मासु चाहिँ मस्त बनाएको छ साथीहरू होइन, राम्रो छ अरे।
राम्रो छ।
बुढाले राम्रो कमेन्ट गर्नुपर्छ, धेरै खुसी लाग्यो। यति दुःख गरेर बनाएपछि राम्रो भनेपछि म खुसी लागिहाल्छ नि साथीहरू होइन। छोरी छोरी कस्तो छ त सब्जी? दामी दामी भन्न त अनि छोरो हो।
दामी छ, बेस्ट।
दिनभरि घुमेर आएर हेर्नुहोस् न, अहिले जलगैडा जस्तो भएर बस्या छ छोरो नुहाएर। बुढा चाहिँ यसरी खाँदै हुनुहुन्छ, दिनभरि पसल बस्नुहुन्छ होइन। के गर्नु, बुढोको माया लाग्छ, बुढीको माया मान्दैनन् कि क्या हो। बुढोको चाहिँ लास्टै माया लाग्छ हो साथीहरू।
यो बुढीले गफ धेरै हान्छ साथीहरू।
होइन होइन, रियली हो साथीहरू।
ल अब चाहिँ तातो तातो भयो।
ल चाहिँ बुढा चाहिँ आराम गरेर खानुहुन्छ। हजुरलाई मैले मेरो भिडियो देखाएँ, मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला है।
च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु है। यो बुढीको च्यानल सब्सक्राइब गर्न।